तपाईँको दोहोरी,
हाम्रो दोहोरी, सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो, यो हो, यो हो यी नेपाल रोधी घर।
यो हो यी नेपाल रोधी घर।
हाम्रो
यी नेपाल रोधी घर।
राधे राधे। हाम्रो कर्म राम्रो पो भएनन् कि कतै पितृ खुसी पो छैनन् कि गया धामैमा।
हुन्न धर्म दिँदै नुहार, जिउँदा हुन्जेल बा आमा रुवार गया धामैमा।
राधे राधे। औँसी आउँदा जहिले नि रुनी आमा भए झैँ खुसी त नहुनी गया धामैमा।
न त दर्शन गराए चार धामको, न त चोलो फेर्न पाए आमाको गया धामैमा।
राधे राधे। जोडे पनि गाडी र घर, रुन्छु सधैँ बाउ आमा नभर गया धामैमा।
दुखी यो मन कसरी मनाउने, पितृ खुसी के गरी बनाउने गया धामैमा।
राधे राधे। पुण्य कर्म गर्ने दिन आउँदैछ, गया धाममा पुराण लाउँदैछ गया धामैमा। पुराण लगाइदिन्छु गया धामैमा, बाबा सङ्कल्प तिम्रो नामैमा।
हे पितृ मोक्ष गराउन धाउनुस् है, म त जान्छु हजुर नि आउनुस् है गया धामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा।
बाबा आमा पितृको नाममा, बाबा आमा पितृको नामैमा, पुराण लाउने बोध गया धामैमा, पुराण लाउने बोध गया धामैमा, गया धामैमा जाउँ पुण्य कामैमा।
घरमै बसी विद्वानद्वारा भागवत लाउन पाइने, घरमै बसी विद्वानद्वारा भागवत लाउन पाइने। कर्ता पितृ नाम सहित गोत्र हुन्छ चाहिने, कर्ता पितृ नाम सहित गोत्र हुन्छ चाहिने।
वैद्यनाथको दर्शन गरी रोग निको पारौँ, वैद्यनाथको दर्शन गरी रोग निको पारौँ। 1008 भागवत लगाई पितृ सबै तारौँ, 1008 भागवत लगाई पितृ सबै तारौँ।
1.25 करोड दीप ज्योति बालेर,
हाम्रो
यी नेपाल रोधी घर।
नेपाली लोकगीत सङ्गीतको संरक्षण, सम्वर्धन अनि प्रवर्धनका निमित्त अहोरात्र खटिरहेको इडट नेपाल खबर अनि इडट नेपाल खबरकै प्रस्तुति नेपाल रोधी घरको आजको विशेष श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म बालकुमार श्रेष्ठ। दर्शकवृन्द, यति बेला यहाँहरूले हामीलाई डिसहोमको गुन्जन टेलिभिजन HD, Nepal खबर अफिसियल युट्युब च्यानल र नेपाल लाइभ फेसबुक पेज मार्फत संसारभरबाट एकसाथ निहालिरहनु भएको छ। यहाँहरू सम्पूर्णमा फेरि पनि हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक अभिवादनसहित बसाइलाई अगाडि बढ्न चाहन्छु। आज पनि वाद्य यन्त्रमा रहने नै वाद्यवादक कलाकारहरूको स्वागतसँगै सारङ्गीमा हुनुहुन्छ मेघ थापा मगर, बाँसुरीमा हुनुहुन्छ दिनेश रामदाम, किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ, अक्टोप्याडमा हुनुहुन्छ पवन शाही, ढोलकमा हुनुहुन्छ खेम राणा मगर र जोरमादलमा हुनुहुन्छ दीपक माझी र रेवन विश्वकर्मा।
वाद्ययन्त्रमा रहनुहुने सम्पूर्ण वाद्यवादक कलाकारहरूको स्वागतसँगै अब भने नेपाल घरको यो मञ्च विशेष बन्दैछ। यस अर्थमा पनि आज हामी विशेष सामग्रीको साथमा विशेष व्यक्तित्वहरूको साथमा उपस्थित भएका छौँ र खास गरिकन यही असार 13 देखि 23 गतेसम्म विशेष एउटा धार्मिक तीर्थयात्रा हुँदैछ। गया, काशी, बोधगया, वैद्यनाथ बाबाधाम, अयोध्या लगायतका विभिन्न ठाउँहरूमा तीर्थयात्रा हुँदैछ, जहाँ गयाधाममा 1008 भागवत पितृमोक्षको लागि विशेष गरी यहाँहरू पनि जान चाहनुहुन्छ भने त्यहीसँग सम्बन्धित रहेर आजको विशेष कार्यक्रम हामी सबैका अत्यन्तै आदरणीय व्यक्तित्व ईश्वर कृष्ण महाराजजीको उपस्थितिमा आज हामी यो कार्यक्रम गर्दैछौँ। जोरदार तालीका साथमा हार्दिक स्वागत गर्न चाहन्छौँ ईश्वर कृष्ण महाराजजीलाई। त्यसै गरी साथमा विभिन्न विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, अत्यन्तै सुमधुर आवाजका धनी हुनुहुन्छ, कुशल गायक हुनुहुन्छ, कार्यक्रम यति मिठो तरिकाले चलाउनुहुन्छ र मान्छे पनि उत्तिकै ह्यान्डसम हुनुहुन्छ। आदरणीय कोश भारद्वाज सर हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ। त्यसै गरी दीप टेलिभिजनका सञ्चालक आदरणीय व्यक्तित्व लक्ष्मण भुर्तेल हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। त्यसै गरी नारायण भण्डारी सर हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी सुरज भट्टराई सर हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र आजको यो विशेष बसाइलाई झन् विशेष बनाउनको लागि नेपाली लोकदोहोरी क्षेत्रमा यहाँहरूले असाध्यै रुचाउनुभएका बहुचर्चित गायक गायिका हाम्रो साथमा हुनुहुन्छ र पुरुष नेतृत्व गर्दै हुनुहुन्छ बहुचर्चित गायक सर्जक नायक आदरणीय सुमन परियार हुनुहुन्छ, धेरै धेरै स्वागत छ। र सुमनजीलाई साथ दिनको लागि गायक द्वय सुभाष रेग्मी त्यसै गरी बसन्त श्रेष्ठ हुनुहुन्छ, यहाँहरूलाई पनि धेरै धेरै स्वागत छ। र सुमन परियारसँग आमुन्ने सामुन्ने हुँदै हुनुहुन्छ आज यहाँहरूले असाध्यै रुचाउनु भएको चर्चित लोकदोहोरी गायिका आदरणीय इप्सल सन्ज्याल हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ। र इप्सल सन्ज्याललाई साथ दिनको लागि गायिका द्वय गोमा हिमाली निरुता बैलकोटी हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ। र साथमा धेरै आदरणीय व्यक्तित्वहरू आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई यथास्थानमा हार्दिक सम्मान अनि धेरै धेरै स्वागत व्यक्त गर्न चाहन्छु। र विशेष गरी आज टाढा मण्डन देउपुर काभ्रेदेखि पाल्नुहुने हाम्रो दिदीहरू सबिना साई ठकुरी हुनुहुन्छ, धेरै धेरै स्वागत छ। त्यसै गरी हाम्रो कमला पुर्कोटी हुनुहुन्छ, यहाँलाई धेरै धेरै सम्मान छ। टाढादेखि आज नेपाललाई प्रत्यक्ष रूपमा निहाल्नको लागि आउनुभएको छ। र मञ्चासीन सम्पूर्णको स्वागत मैले गरिसकेको छु। र आजको कार्यक्रमको विषयमा र आजको कार्यक्रमको लक्ष्य उद्देश्य र आज के विषयमा चाहिँ हामी फोकस हुँदैछौँ भनेर चाहिँ यति बेला छोटकरीमा जानकारी गराइदिनु हुनको लागि अत्यन्तै कुशल कार्यक्रम उद्घोषक गायक हाम्रो आदरणीय कोश भारद्वाज सरलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
यही असार महिनाको 13 गतेदेखि 23 गतेसम्म पवित्र पावन तीर्थस्थल गया धाममा हुने ऐतिहासिक तीर्थयात्रामा सबै सहभागी बनौँ। हाम्रा मातापिता, हाम्रा पुर्खा र हाम्रा पूर्वजहरू हेर्नुहोस् त, जसले हामीलाई ठुलो साम्राज्य निर्माण गरिदिएर आज शरीर पूर्ण भई भगवानको धाम जानुभएको छ। ती मातापिताहरू, ती हाम्रा पूर्वज र पुर्खाहरू, हाम्रा पितृहरूलाई स्मृति गरेर पितृहरूको नाममा गया क्षेत्र जस्तो पवित्र धाम जहाँ पितृ नित्य निवास गर्नुहुन्छ, त्यो स्थानमा गएर पितृहरूको निम्ति पितृकर्म गर्ने, श्राद्ध तर्पण इत्यादि कार्य गर्ने, त्यति मात्रै होइन, पितृहरूको नाममा 1008 भागवत सङ्कल्प भएको छ सप्ताह लगाउने, जहाँ नितान्त पितृहरूको नाममा हामीले सप्ताह सङ्कल्प गर्नेछौँ। यस्तो अभूतपूर्व कर्ममा सबै सहभागी बनौँ। सम्पूर्ण सन्ततिहरूलाई मेरो हार्दिक निवेदन छ, आफ्ना पूर्वज, आफ्ना पुर्खा र आफ्ना पितृहरूको निम्ति समर्पित हुने बेला हो। साथसाथमा सीमित भक्तहरू मात्रै जाने र करिब 300-400 भक्तहरू हामीसँग जानुहुन्छ, अन्य भक्तहरू जान पाउनु हुँदैन। त्यसका लागि के गर्ने त भन्दा तपाईँहरूले सङ्कल्प गरेर पितृहरूको नाममा भागवत यहीँबाट सङ्कल्प गरेर कर्ता बनेर घरमै दीप टेलिभिजनका माध्यमबाट, हाम्रा युट्युबका माध्यमबाट बडा शुद्ध आसनमा बडा निरन्तर यहाँहरूले कथा श्रवण गर्ने, पाठ श्रवण गर्ने र सङ्कल्प गरेर कर्ता बनेर घरैबाट पनि कर्म गर्न सक्नुहुनेछ। त्यसैले समयमै यहाँहरू सम्पर्क गर्नुहोला र आफ्नो स्थान सुरक्षित राख्नुहोला। सबैलाई हार्दिक अनुरोध गर्दै पूज्य महाराजजीको साथमा हुने ऐतिहासिक तीर्थयात्रा इतिहासकै एउटा सुनौलो कर्म हो। न भोलि फेरि सम्भवतः यस्तो अवसर आउला नआउला, तसर्थ यो कर्ममा सबै सहभागी बन्नुहोला। पूज्य ईश्वरकृष्ण महाराजजीको साथसाथमा ऐतिहासिक तीर्थयात्रामा सहभागी हुनुहोला। सबैलाई हार्दिक अनुरोध गर्दै अझै विस्तृत जानकारीका निम्ति यो ध्वनि यन्त्र परम पूजनीय, परम वन्दनीय, प्रातः स्मरणीय हामी सबैका आस्थाका पुञ्ज, आस्थाका धरोहर पूज्य ईश्वरकृष्ण महाराजज्यूलाई यो ध्वनि यन्त्र अर्पण गर्दछु।
हरि ओम।
आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीढ्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। श्रीमद्हंससमारम्भा निम्बभास्करमध्यमा अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। सम्पूर्ण प्रियजनमा मेरो नमन छ सबैलाई राधे राधे। आज हामी ई नेपाल दोहोरीको यो मञ्चमा आएका छौँ। थुप्रै थुप्रै व्यक्तित्वहरूको उपस्थिति छ, सबैको परिचय हामी पाइसकेका छौँ। आज अरू कुरा भन्दा पनि एउटा सूचना हजुरहरूलाई दिनै पर्ने भएको हुनाले कदाचित यो सूचना हजुरहरूले थाहा पाउनु भएन भने एउटा महान अवसरबाट वञ्चित हुनुहुनेछ भन्ने लागेर यो मञ्चमा हामी आएका छौँ। त्यो अवसर के हो भने हामी सबैले आफ्ना बुबा आमा अथवा पितृहरूलाई स्मृति गर्ने, सम्मान गर्ने, माया गर्ने र समस्त पितृहरूलाई स्मृति गर्दै उहाँहरूको नाममा पितृतीर्थ गयामा अष्टोत्तर सहस्र भागवत यानि कि 1008 ब्राह्मणले पितृको नाममा गया तीर्थमा भागवत पाठ गर्दै हुनुहुन्छ। यति ठुलो कार्यक्रम न भूतो न भविष्यति आजसम्म कहाँ भएको होला भन्नुहोस् त। 1008 ब्राह्मण वृन्दावन, अयोध्या, बनारस लगायत थुप्रै तीर्थबाट 7 दिनसम्म गया क्षेत्रमा बसेर हाम्रा पितृको नाममा, हजुर हाम्रा पितृको नाममा पाठ गर्ने कार्यक्रम, भागवत सप्ताह लगाउने कार्यक्रम हुँदैछ। एउटा सप्ताहमा त कति व्यवस्थापन गर्नुपर्छ भने एकै ठाउँमा 1008वटा अलग अलग सप्ताह अलग अलग ब्राह्मणले गर्ने कार्यक्रम छ। अब यति ठुलो कार्यक्रम हुँदै गर्दाखेरि ओहो मैले पनि मेरो बुबाको नाममा, मेरो आमाको नाममा सप्ताह लगाउँथेँ पितृतीर्थ गयामा भन्ने यहाँहरूलाई लाग्ला, पछि गएर ढिला पनि हुनसक्छ। त्यसैले यो मञ्च धेरै भक्तहरूले हेर्ने मञ्च हो, धेरै श्रद्धालुजनहरूले मन पराउने मञ्च हो र यो मञ्चका सञ्चालक जो हुनुहुन्छ उहाँहरू हाम्रा अतिशय प्रिय हुनुहुन्छ। महाराजजी यो मञ्चबाट पनि यो सूचना प्रदान गर्नु पर्यो भनेर यो ई नेपाल दोहोरी समूहद्वारा हामीसँग यस्तो खालको कार्यक्रम गर्नको लागि प्रस्ताव पनि आयो र हामीले निवेदन पनि गऱ्यौँ ताकि सबै नेपाली जनमा सहजताको पूर्वक सूचना पुगोस्। मात्र यही कुरा छ। आज यो भजनको माध्यमबाट हाम्रा कलाकार मित्रहरूले पनि यसै कुरालाई जोड्ने प्रयास गर्नुहुन्छ। शब्दको माध्यमबाट धेरै बोल्दाखेरि नमिठो सुनिएला, भजनको माध्यमबाट यही सन्दर्भमा इतिहासकै ठुलो कार्यक्रम छ र गर्नै पर्ने, आफ्ना पितृको नाममा सप्ताह त गर्नै पर्छ। घरमा गर्दा लाखौँ खर्च हुन्छ, दसौँ लाख खर्च हुन्छ र घरमा गरेको भन्दा तीर्थमा गयामा गरेको लाखौँ गुणा बढी पुण्य प्राप्त हुन्छ र सीमित खर्च, थोरै खर्चमा मात्र नेपाली 37,000मा सप्ताह पुरै हुन्छ। 7 दिनसम्म ब्राह्मणले हाम्रा 21 कुल पितृको नाममा, हाम्रा बाबा आमाको नाममा पाठ गर्नुहुन्छ र 1008 सङ्ख्या पुरा पनि गर्नुपर्नेछ। त्यसको लागि पनि मैले यो सूचना यहाँहरूलाई गरेँ। बाँकी सम्पूर्ण जानकारी यहाँहरूले फोनको माध्यमबाट गर्न सक्नुहुन्छ, नम्बर दिएकै छ, फोन गर्नुहोला। आफ्ना बाबा आमालाई माया मान्ने सबैले, पितृहरूलाई स्मृति गर्ने सबैले, घरमा पुराण लाउन सकिन भरै भनेर चिन्ता मानेर बस्नुभएका सबैले, अथवा घरमा पुराण त लगायौँ गयामा पनि लगाउनु पर्यो, यस्तो अवसर कहिले मिल्छ र जिन्दगीमा भनेर सोच्नुहुने सबै भक्तहरूले नम्बर दिएकै छ। यी नम्बरमा फोन गरेर सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। याद रहोस्, असारको 13 गते हामी काठमाडौँबाट हिँड्छौँ। असारको 15 गतेबाट गयामा पुराण प्रारम्भ हुन्छ। तीर्थयात्रा परिभ्रमणको लागि सीमित व्यक्ति मात्रै जान मिल्छ, सबै जान मिल्दैन है।
सबै कर्ताहरूलाई लान हामी सक्दैनौँ, व्यवस्थापन बिग्रिन्छ। मात्र 300-400 भक्तहरू जान मिल्छ। अरू भक्तहरूले देश विदेशबाट पनि आफ्ना पितृको नाम टिपाएर, पितृको नाम गोत्र तिथिहरू टिपाएर ब्राह्मणद्वारा गरिने कर्म हो। त्यसैले आफू जानै पर्छ भन्ने छैन। यहाँहरू नगए तापनि यहाँहरूको नाममा सम्पूर्ण कर्महरू हुन्छन् र सारा दृश्यहरू यहाँहरूले दीप टेलिभिजनको माध्यमबाट र दीप टेलिभिजन नामको युट्युबको माध्यमबाट लाइभ हेर्न पाउनुहुन्छ। कति नम्बर वेदीमा आफ्नो पितृको नाममा पाठ भएको छ त्यो फोन गरेपछि थाहा हुन्छ र सम्पूर्ण दृश्यहरू घर बसी बसिकन यहाँहरूले हेर्न सक्नुहुनेछ। यो विशेष सूचना यहाँहरूलाई बताएँ। बाँकी सम्पूर्ण जानकारीहरू भजनका माध्यमबाट, भजन दोहोरीका माध्यमबाट हामीले यहाँहरूलाई सुनाउनेछौँ। राधे राधे।
राधे राधे। नाम लिँदा नि रमाउँछ मेरो मन, बाउआमा हो सबभन्दा ठुलो धन गया धामैमा। रमाउँछ मेरो मन, बाउआमा हो सबभन्दा ठुलो धन गया धामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। ए आमा सङ्कल्प तिम्रो नामैमा।
बाआमा पाइएन रमाउन कहाँ जाने हो खै पुण्य कमाउन गया धामैमा। पाइएन रमाउन कहाँ जाने हो खै पुण्य कमाउन गया धामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। आमा सङ्कल्प तिम्रो नामैमा।
राधे राधे। हाम्रो कर्म राम्रो पो भएनन् कि कतै पितृ खुसी पो छैनन् कि गया धामैमा। राम्रो पो भएनन् कि कतै पितृ खुसी पो छैनन् कि गया धामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। आमा सङ्कल्प तिम्रो नामैमा।
सपनीमा आइरहन्छन् किन बाबा आमा रोइरहन्छन् दिनदिन गया धामैमा। आइरहन्छन् किन बाबा आमा रोइरहन्छन् दिनदिन गया धामैमा। पुराण लगाइदिन्छु गया धामैमा, बाबा सङ्कल्प तिम्रो नामैमा। पुराण लगाइदिन्छु गया धामैमा, बाबा सङ्कल्प तिम्रो नामैमा। बाबा सङ्कल्प तिम्रो नामैमा।
राधे राधे। सपना देख्न छोड्दिन कहिले नि, उठ्न साथै धुप बाल्छु जहिले नि गया धामैमा। छोड्दिन कहिले नि, उठ्न साथै धुप बाल्छु जहिले नि गया धामैमा। पुराण लगाइदिन्छु गया धामैमा, बाबा सङ्कल्प तिम्रो नामैमा। पुराण लगाइदिन्छु गया धामैमा, बाबा सङ्कल्प तिम्रो नामैमा। हे बाबा सङ्कल्प तिम्रो नामैमा।
भेट्नै पाइन रहुन्जेल धरतीमा, क्षमा माग्छु यो गल्ती प्रतिमा गया धामैमा। रहन्जेल धरतीमा क्षमा माग्छु यो गल्ती प्रतिमा गया धामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो
राधे हुन्न प्रभु कसैको जय, कुल पितृको आशीर्वाद नभए गया धामैमा। कसैको जय कुल पितृको आशीर्वाद नभए गया धामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। ए आमा सङ्कल्प तिम्रो नामैमा।
हुन्न धर्म दिँदै नुहार, जिउँदा हुन्जेल बा आमा रुवार गया धामैमा। दिँदै नुहार, जिउँदा हुन्जेल बा आमा रुवार गया धामैमा। पुराण लगाइदिन्छु गया धामैमा, बाबा सङ्कल्प तिम्रो नामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा, आमा सङ्कल्प तिम्रो नामैमा।
राधे राधे न केही खुवाए न त काहीँ घुमाए, धन कमाए बाउआमा घुमाए गया धामैमा। न त काहीँ घुमाए धन कमाए बाउआमा घुमाए गया धामैमा। पुराण लगाइदिन्छु गया धामैमा, बाबा सङ्कल्प तिम्रो नामैमा। पुराण लगाइदिन्छु गया धामैमा, बाबा सङ्कल्प तिम्रो नामैमा। ए बाबा सङ्कल्प तिम्रो नामैमा।
छनलाई त आफन्ते छन् मेरो, किन सन्तोक हुँदैन मन मेरो गया धामैमा। आफन्ते छन् मेरो, किन सन्तोक हुँदैन मन मेरो गया धामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा, बाबा सङ्कल्प तिम्रो नामैमा।
राधे राधे औँसी आउँदा जहिले नि रुनी, आमा भई झैँ खुसी त नहुनी गया धामैमा। जहिले नि रुनी आमा भई झैँ खुसी त नहुनी गया धामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। ए आमा सङ्कल्प तिम्रो नामैमा।
आफ्नै कमाइ ल्याएर फल दिन जाने बेला पाइएन, जल्दिन गया धामैमा। ल्याएर फल दिन जाने बेला पाइएन, जल्दिन गया धामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। पुराण लगाइदिन्छु गया धामैमा, बाबा सङ्कल्प तिम्रो नामैमा, आमा सङ्कल्प तिम्रो नामैमा।
राधे राधे हाम्रा पितृ खुसी पो भैनन् कि कतै स्वर्ग तरेका छैनन् कि गया धामैमा। खुसी पो भैनन् कि कतै स्वर्ग तरेको छैनन् कि गया धामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। आमा सङ्कल्प तिम्रो नामैमा।
तिम्रै याद तिम्रै छ पीर, सुन्नेला छ संसारै आखेर गया धामैमा। तिम्रै छ पीर, सुन्नेला छ संसारै आखेर गया धामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा
राधे राधे। जिउँदो छन्जेल नसुख दिए सधैँ धनकै पछाडि दौडी गया धामैमा। नसुख दिए सधैँ धनकै पछाडि दौडी गया धामैमा। पुराण लगाइदिन्छु गया धामैमा, बाबा सङ्कल्प तिम्रो नामैमा। पुराण लगाइदिन्छु गया धामैमा, बाबा सङ्कल्प तिम्रो नामैमा। बाबा सङ्कल्प तिम्रो नामैमा।
न त दर्शन गराए चार धामको, न त चोलो फेर्न पाए आमाको गया धामैमा। गराए चार धामको, न त चोलो फेर्न पाए आमाको गया धामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा, बाबा सङ्कल्प तिम्रो नामैमा।
राधे राधे। जोडे पनि गाडी र घर रुन्छु सधैँ बाउआमा नभर गया धामैमा। गाडी र घर रुन्छु सधैँ बाउआमा नभर गया धामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। आमा सङ्कल्प तिम्रो नामैमा।
दुखी यो मन कसरी मनाउने, पितृ खुसी के गरी बनाउने गया धामैमा। कसरी मनाउने, पितृ खुसी के गरी बनाउने गया धामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। पुराण लगाइदिन्छु गया धामैमा, बाबा सङ्कल्प तिम्रो नामैमा, आमा सङ्कल्प तिम्रो नामैमा।
राधे राधे। पुण्य कर्म गर्ने दिन आउँदैछ, गया धाममा पुराण लाउँदैछ गया धामैमा। गर्ने दिन आउँदैछ गया धाममा पुराण लाउँदैछ गया धामैमा। पुराण लगाइदिन्छु गया धामैमा, बाबा सङ्कल्प तिम्रो नामैमा। पुराण लगाइदिन्छु गया धामैमा, बाबा सङ्कल्प तिम्रो नामैमा। ए बाबा सङ्कल्प तिम्रो नामैमा।
कस्तो खालको हो पुराण लाउने, हामी जान पाउने के नपाउने गया धामैमा। हो पुराण लाउने, हामी जान पाउने के नपाउने गया धामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। पुराण लगाइदिन्छु गया धामैमा, बाबा सङ्कल्प तिम्रो नामैमा, आमा सङ्कल्प तिम्रो नामैमा।
राधे राधे। इच्छा भए जान नि पाइन्छ, 1008 सप्ताह नि लाइन्छ गया धामैमा। जान नि पाइन्छ 1008 सप्ताह नि लाइन्छ गया धामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। ए आमा सङ्कल्प तिम्रो नामैमा।
बुझ्दै हामी दुखेका मर्मलाई, को गर्दैछ यो पुण्य कर्मलाई गया धामैमा। दुखेका मर्मलाई को गर्दैछ यो पुण्य कर्मलाई गया धामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प।
राधे राधे। समय मिलाई हामी नि सँगै जाम ईश्वर कृष्ण गुरुको पुण्य काम गया धामैमा। हामी नि सँगै जाम ईश्वर कृष्ण गुरुको पुण्य काम गया धामैमा। पुराण लगाइदिन्छु गया धामैमा, बाबा सङ्कल्प तिम्रो नामैमा। पुराण लगाइदिन्छु गया धामैमा, बाबा सङ्कल्प तिम्रो नामैमा। ए बाबा सङ्कल्प तिम्रो नामैमा।
नगए त आफैलाई हानि हो, म जाने थिएँ कहाँबाट जाने हो गया धामैमा। आफैलाई हानि हो, म जाने थिएँ कहाँबाट जाने हो गया धामैमा। पुराणलाई दिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। पुराणलाई दिन्छु गया धामैमा, बाबा सङ्कल्प तिम्रो नामैमा, आमा सङ्कल्प तिम्रो नामैमा।
राधे राधे। सुरुवात हो यो असार 13 त नम्बर चाहिए स्क्रिनमा हेर त गया धामैमा। यो असार 13 त नम्बर चाहिए स्क्रिनमा हेर त गया धामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। ए आमा सङ्कल्प तिम्रो नामैमा।
नम्बर पाए जानकारी लिन्छु म, साथीलाई नि सल्लाह दिन्छु म गया धामैमा। जानकारी लिन्छु म, साथीलाई नि सल्लाह दिन्छु म गया धामैमा। पुराणलाई दिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। पुराणलाई दिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा, आमा सङ्कल्प तिम्रो नामैमा।
राधे राधे। वैद्यनाथमा रोक्नेको पार्ने हो, कुल पितृलाई स्वर्गानी तार्ने हो गया धामैमा। रोक्नेको पार्ने हो, कुल पितृलाई स्वर्गानी तार्ने हो गया धामैमा। पुराण लगाइदिन्छु गया धामैमा, बाबा सङ्कल्प तिम्रो नामैमा। पुराण लगाइदिन्छु गया धामैमा, बाबा सङ्कल्प तिम्रो नामैमा। हे बाबा सङ्कल्प तिम्रो नामैमा।
हे नगए नि पुराण लाउने हो, प्रसाद लिन दीप टिभी आउने हो गया धामैमा। पुराण लाउने हो, प्रसाद लिन दीप टिभी आउने हो गया धामैमा। पुराणलाई दिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। पुराणलाई दिन्छु गया धामैमा, बाबा सङ्कल्प तिम्रो नामैमा, आमा सङ्कल्प तिम्रो नामैमा।
राधे राधे। जिउँदो छन्जेल केही गर्न सकिन, यो अवसर छुटाउँथे म किन गया धामैमा। केही गर्न सकिन यो अवसर छुटाउँथे म किन गया धामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। ए आमा सङ्कल्प तिम्रो नामैमा।
हे पितृमोक्ष गराउन धाउनुहोस् है, म त जान्छु हजुर नि आउनुहोस् है गया धामैमा। गराउन धाउनुहोस् है, म त जान्छु हजुर नि आउनुहोस् है गया धामैमा। पुराणलाई दिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। पुराणलाई दिन्छु गया धामैमा, बाबा
राधे सबै आउनुहोस् बिन्ती हात जोडेर, म त जान्छु सबै काम छोडेर गया धामैमा। बिन्ती हात जोडेर म त जान्छु सबै काम छोडेर गया धामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। ए आमा सङ्कल्प तिम्रो नामैमा।
हे पिर्न गर्नुहोस् दिनेछौँ हामीले साथ ईश्वर कृष्ण गुरुलाई धन्यवाद गया धामैमा। दिनेछौँ हामीले साथ ईश्वर कृष्ण गुरुलाई धन्यवाद गया धामैमा। पुराणलाई दिन्छु गया धामैमा, बाबा सङ्कल्प तिम्रो नामैमा। पुराणलाई दिन्छु गया धामैमा, बाबा सङ्कल्प तिम्रो नामैमा।
पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा।
पुराणलाई दिन्छु गया धामैमा, बाबा सङ्कल्प तिम्रो नामैमा।
ए आमा सङ्कल्प तिम्रो नामैमा।
ए बाबा सङ्कल्प तिम्रो नामैमा।
राधे राधे।
ल, धेरै धेरै धन्यवाद छ, निकै रमाइलो भइरहेको छ। अब भने एउटा मिठो भजन हामी प्रस्तुत गर्दैछौँ, विशेष गरी लक्ष्मण भुर्तेल, कोश भारद्वाज र सुरज भट्टराईको सुमधुर आवाजमा एउटा मिठो भजन यहाँहरूको बिचमा।
1.25 करोड
निकै रमाइलो भइरहेको छ। अब भने एउटा मिठो भजन हामी प्रस्तुत गर्दैछौँ, विशेष गरी लक्ष्मण भुर्तेलको सुमधुर आवाजमा एउटा मिठो भजन यहाँहरूको बिचमा।
मरिजाने जिन्दगी यो दुई दिने चोला, मरिजाने जिन्दगी यो दुई दिने चोला। गया धाममा भागवत गरौँ भोलि के पो होला। गया धाममा भागवत गरौँ भोलि के पो होला। भागवत लगाई लगाई नछुटौँ अहिलेलाई, हो भक्त नछुटौँ अहिलेलाई। पितृतीर्थ गया धाममा भागवत लगाउला, पितृतीर्थ गया धाममा भागवत लगाउला। विश्वनाथ भगवानको दर्शन गरी आउला, विश्वनाथ भगवानको दर्शन गरी आउला। भागवत लगाई लगाई नछुटौँ अहिलेलाई, हो भक्त नछुटौँ अहिलेलाई। श्रेष्ठ कर्म भागवत हो पितृ उद्धार गर्न, श्रेष्ठ कर्म भागवत हो पितृ उद्धार गर्न। परिवारमा सुख शान्ति ऐश्वर्यता छर्न हो, परिवारमा सुख शान्ति ऐश्वर्यता छर्न। भागवत लगाई लगाई नछुटौँ अहिलेलाई, हो भक्त नछुटौँ अहिलेलाई।
बसी विद्वानद्वारा भागवत लाउन पाइने, घरमै बसी विद्वानद्वारा भागवत लाउन पाइने। कर्ता पितृ नाम सहित गोत्र हुन्छ चाहिने, कर्ता पितृ नाम सहित गोत्र हुन्छ चाहिने। भागवत लगाई लगाई नछुटौँ अहिलेलाई, हो भक्त नछुटौँ अहिलेलाई। एकावृत्ति भागवत लगाऊ बा आमाको नाममा, एक आवृत्ति भागवत लगाऊ बा आमाको नाममा। अवसर यही हो पितृ तीर्थ क्षेत्र गया धाममा, अवसर यही हो पितृ क्षेत्र गया धाममा। भागवत लगाई लगाई नछुटौँ अहिलेलाई, हो भक्त नछुटौँ अहिलेलाई, हो भक्त नछुटौँ अहिलेलाई, हो भक्त नछुटौँ अहिलेलाई।
ल, धेरै धेरै धन्यवाद छ यो मिठो भजनसँगै। अब फेरि हामी एउटा अर्को भजन सुन्छौँ। अब आदरणीय कोष भारद्वाजको सुमधुर मुखारबिन्दुबाट यो मिठो भजन यहाँहरूको लागि।
पितृनिवास सधैँ गर्ने गयापुरी धाम, पितृनिवास सधैँ गर्ने गयापुरी धाम, 21 कुल तार्नलाई जानै पर्ने ठाउँ। बोल बम बोल बम बोल बम बम बम, बोल बम बोल बम बोल बम बम बम। गुरुदेवको साथ भागवत लाउन जाऊ, गुरुदेवको साथ भागवत लाउन जाऊ, गुरुदेवको साथ गया धाममा जाऊ। अयोध्या र वैद्यनाथ विश्वनाथको दर्शन, अयोध्या र वैद्यनाथ विश्वनाथको दर्शन, तीर्थ व्रत गर्ने भक्त सबैजना तर्छन्, तीर्थ व्रत गर्ने भक्त सबैजना तर्छन्। बोल बम बोल बम बोल बम बम बम, बोल बम बोल बम बोल बम बम बम। गुरुदेवको साथ भागवत लाउन जाऊ, गुरुदेवको साथ भागवत लाउन जाऊ, गुरुदेवको साथ गया धाममा जाऊ।
दर्शन गरी रोग निको पारौँ,
वैद्यनाथको दर्शन गरी रोग निको पारौँ।
1008 भागवत लगाई पितृ सबै तारौँ, 1008 भागवत लगाई पितृ सबै तारौँ। बोल बम बोल बम बोल बम बम बम, बोल बम बोल बम बोल बम बम बम। गुरुदेवको साथ भागवत लाउन जाऊ, गुरुदेवको साथ भागवत लाउन जाऊ, गुरुदेवको साथ गया धाममा जाऊ। हरे राम हरे कृष्ण भन्दै भक्ति रसमा,
हरे राम हरे कृष्ण भन्दै भक्ति रसमा।
तीर्थ यात्रा गर्न पाउँदा छैन यो मन बसमा, तीर्थ यात्रा गर्न पाउँदा छैन यो मन बसमा। बोल बम बोल बम बोल बम बम बम, बोल बम बोल बम बोल बम बम बम। गुरुदेवको साथ भागवत लाउन जाऊ, गुरुदेवको साथ भागवत लाउन जाऊ, गुरुदेवको साथ गया धाममा जाऊ, गुरुदेवको साथ भागवत लाउन जाऊ, गुरुदेवको साथ गया धाममा जाऊ, गुरुदेवको साथ गया धाममा जाऊ, गुरुदेवको साथ गया धाममा जाऊ। हरे।
ल, धेरै धेरै धन्यवाद छ। अब भने हामी आजको कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिमतर्फ आइसकेका छौँ र यहाँहरूलाई फेरि पनि असार 13 देखि 23 सम्म यो ऐतिहासिक धार्मिक तीर्थयात्रामा कोही पनि नछुट्नुहोला। यो चुले निम्तो निमन्त्रणा यहाँहरूमाझ बिसाउँदै जाँदा जाँदै पूज्य ईश्वर कृष्ण महाराजजीको यो मिठो भजन सुन्दै हामी बिदा हुन्छौँ।
गया धामैमा जाउँ पुण्य कामैमा। बाबामा पितृको नाममा, बाबामा पितृको नामैमा, पुराण लाउने बोध गया धामैमा, गया धामैमा जाउँ पुण्य कामैमा, गया धामैमा जाउँ पुण्य कामैमा। रोग व्याधि निको पार्ने वैद्यनाथ धाम, रोग व्याधि निको पार्ने सङ्कट कष्ट नाश गर्ने विश्वनाथ धाम, सङ्कट कष्ट नाश गर्ने विश्वनाथ धाम, जब भक्त दर्शन गर्न जा, विश्वनाथ धाम भक्त दर्शन गर्न।
जानुभयो छोडेर मेरो को छ र,
जानुभयो छोडेर मेरो को छ र,
मेरो को छ र बाबा तिमी संसार, मेरो को छ र बाबा तिमी संसार। बाबु भन्ने बोली कहाँ सुनौ खै,
बाबु भन्ने बोली कहाँ सुनौ खै,
फुट्छ मोटो कसलाई के भनौ खै, फुट्छ मोटो
कसलाई के भनौ खै।
गया धामैमा जाउँ पुण्य कामैमा, गया धामैमा जाउँ पुण्य कामैमा। कहिले काहीँ त सपनीमा आइदेऊ न आमा, कहिले काहीँ त
सपनीमा आइदेऊ न।
तिमी गयौ सुख शान्ति छैन जीवनमा, तिमी गयौ सुख शान्ति
छैन जीवनमा,
छैन यो जीवनमा। तिमी खुसी तिमी नै आमा, छैन जीवनमा। तिमी खुसी तिमी नै आमा। तिम्रै याद तिम्रै छ पीरा, तिम्रै याद
तिम्रै छ पीरा,
शून्य लाग्छ संसारै आखिर, शून्य लाग्छ संसारै
आखिर।
गया धामैमा जाउँ पुण्य कामैमा, गया धामैमा जाउँ पुण्य कामैमा। तिमीले उड्ने पछ्यौरी सुँघेरै बस्या छु, तिमीले उड्ने पछ्यौरी
सुँघेर बस्या छु,
मन रुन्छ धरधरी देखाउन हाँस्या छु, मन रुन्छ
धरधरी देखाउन हाँस्या छु,
देखाउन हाँस्या छु आमा रोएरै बाँच्या छु, देखाउन हाँस्या छु
रोएरै बाँच्या छु।
फोटो हेर्छु बर्सन्छन् आँसु,
फोटो हेर्छु बर्सन्छन् आँसु,
तिमी छैनौ कसरी म बाँचु,
तिमी छैनौ कसरी म बाँचु।
गया धामैमा जाउँ पुण्य कामैमा, गया धामैमा जाउँ पुण्य कामैमा, गया धामैमा जाउँ पुण्य कामैमा।
राधे राधे। जिउँदो छन्जेल नसुख दिए सधैँ धनकै पछाडि दौडी गया धामैमा। नसुख दिए सङ्कल्प तिम्रो नामैमा, बाबा सङ्कल्प तिम्रो नामैमा।
न त दर्शन गराए चार धामको, न त चोलो फेर्न पाए आमाको गया धामैमा। गराए चार धामको, न त चोलो फेर्न पाए आमाको गया धामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा, बाबा सङ्कल्प तिम्रो नामैमा।
राधे राधे जोडे पनि गाडी र घर, रुन्छु सधैँ बाउ आमा नभर गया धामैमा। गाडी र घर रुन्छु सधैँ बाउ आमा नभर गया धामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा, आमा सङ्कल्प तिम्रो नामैमा।
दुखी यो मन कसरी मनाउने, पितृ खुसी के गरी बनाउने गया धामैमा। कसरी मनाउने पितृ खुसी के गरी बनाउने गया धामैमा। पुराण लगाइदिन्छु गया धामैमा, आमा सङ्कल्प तिम्रो नामैमा। पुराण लगाइदिन्छु गया धामैमा, बाबा सङ्कल्प तिम्रो नामैमा, आमा सङ्कल्प तिम्रो नामैमा।
राधे राधे पुण्य कर्म गर्ने दिन आउँदैछ, गया धाममा पुराण लाउँदैछ गया धामैमा। गर्ने दिन आउँदैछ गया धाममा पुराण लाउँदैछ गया धामैमा। पुराण लगाइदिन्छु गया धामैमा, बाबा सङ्कल्प तिम्रो नामैमा। पुराण लगाइदिन्छु गया धामैमा, बाबा सङ्कल्प तिम्रो नामैमा, ए बाबा सङ्कल्प तिम्रो